मेरो नाम टीका भट्टराई हो, सुनिहाल्नु होला। संयोगवश म यो शिक्षा परामर्श सभाबाट 2 दिन अगाडि मात्रै फर्किएको। सँगै जानुभएको एकजना निस्नुजी पनि त्यहीँ हुनुहुन्छ। के गर्नुपर्छ, के हुँदैछ भन्ने एक हिसाबले अनुभवहरूको सानो परिदृश्य चाहिँ यहाँहरूसँग प्रस्तुत गर्छु। अलिकति केही कुराहरू भाषामा इमेच्योर पनि छ होला, त्यसको लागि माफ गर्नुहोला। सकेसम्म तपाईँहरूबाट नै सुन्न चाहन्छु। यहाँ शिक्षामा लामो समयदेखि शिक्षा नै सुत्ने, उठ्ने, बस्ने, खाने गर्नुभएको मित्रहरू पनि हुनुहुन्छ, सरहरू, गुरुहरू हुनुहुन्छ। यसलाई चाहिँ मैले छलफल उक्काउने विषयको रूपमा लिएको छु। मैले चाहिँ अलिकति यो अब यो फेरि मेरो आफ्नो काम गरेको दृष्टिकोण अनि फेरि काम गरेको क्षेत्रहरूले पनि त्यो निकै कलर भएको छ, त्यस हिसाबले बुझ्नु होला। यो प्राथमिक आवश्यकता भनेको चाहिँ मैले विचार गरेको प्राथमिक आवश्यकता हो कि त्यस हिसाबमा बुझिदिनु होला। मुख्य कुरा त मलाई लाग्छ शिक्षामा ध्यान नै एकदमै एकदमै कम्ती छ। थाहा भएको उदाहरण चाहिँ यो मलाई व्यक्तिगत रूपमा संलग्न भएर थाहा भएको उदाहरण है, न्युज पेपरहरू पढेर त अरू धेरै थाहा हुने कुरा भयो, प्रत्यक्ष रूपमा संलग्न भएको। त्यसमाथि पनि गुणस्तरमा त ध्यान अझ नै थोरै छ। सुरुको 1-2 वर्ष त मेरो विचारमा स्थानीय सरकारका 1-2 वर्ष त अझै पनि शिक्षाको नजिक नजिक पुग्ने देखिँदैन। त्यसमा मलाई लागेको एकदम गर्नुपर्ने कुरा अलिकति ध्यान पुग्यो भने त्यो सायद आउँछ पनि, नक्साङ्कन र तिनको कार्यान्वयन गर्ने कुरा हो। त्यो म प्रत्यक्ष रूपमा संलग्न भएको चाहिँ सुनकोशी गाउँपालिका हो। एक हदसम्म उहाँहरूले नक्साङ्कन र कार्यान्वयन गर्नलाई कोसिस गर्नुभएको छ। नक्साङ्कन चाहिँ अलि सिस्टमेटिक त भएको छैन, तर उहाँहरूले कुन विद्यालयहरू चाहिँ घटुवा गर्ने, कुन आवश्यक छैन भनेर मर्जर पनि अलिक सक्रिय रूपमा, घटुवा पनि सक्रिय रूपमा गर्नुभएको छ। तर त्यसमा अझै उमेर समूहको विद्यार्थीहरू छुट्याएर सेवा क्षेत्रलाई निर्धारित गरेर गर्ने किसिमको कामहरू चाहिँ बाँकी छ अघि। अब कानुन निर्माणको कुरा भयो, तपाईँहरूले धेरै नै सुन्नुभएको छ। जुगल गापा चाहिँ पहिलोपटक पहिलो यो शिक्षासँग सम्बन्धित कानुन बनाउने गाउँपालिका हो। त्यसको परामर्श सभामा म पनि पुग्ने मौका पाएको थिएँ। तर यसको मुख्य कुरा चाहिँ के छ भन्नुहुन्छ भने त्यो चाहिँ उहाँहरूले गाउँपालिकाले आफूले विचार गरेर बनाएको कानुन हो। त्यो प्रक्रियामा हामी पनि अलिअलि संलग्न थियौँ, तर मुख्य रूपमा यो मौलिक कानुनलाई चाहिँ ठुलो चुनौती छ। अरू धेरै ठाउँहरूमा पनि भएको छन् होइन। अब यो सङ्घीय मामला मन्त्रालयले पठाएको कार्यान्वयन निर्देशिकालाई होइन, कार्यविधिलाई चाहिँ त्यसैलाई एडप्ट गरेर फोटोकपी गरेर हुबहु नाम फेरेर बनाइएका पनि धेरै ठाउँहरूमा छन्। मेरो विचारमा अधिकांश त्यस्तै नै छन् जसले त्यसो गरेका छन्। तर त्यो उहाँको मौलिक छ र यो मौलिकलाई उहाँहरूले कानुनी चुनौती पनि खेप्नु भएको छ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा लागेको मलाई शिक्षक आपूर्तिको कुरा हो। केही उदाहरणहरू छन् विभिन्न हिसाबले चाहिँ प्रयत्न गर्नुभएका। जस्तै म अलिक संलग्न भएको बागमती गाउँपालिकामा उहाँले के भन्नुभयो भने जो जो निजी स्रोतका, अब यसबारेमा अवगत नै हुनुहुन्छ होला, यो टर्महरू थाहा भएन भने सोध्नुहोस्। निजी स्रोत भनेको समुदायले फी उठाएर पैसा तिर्ने भनौँ न, त्यो शिक्षकहरूको चाहिँ न्यूनतम वेतन जहाँसम्म पुग्दैन त्यहाँसम्म चाहिँ क्षतिपूर्ति गर्ने भनेर पालिकाले निर्णय गरेको थियो। त्यो भनेको के भने कसैले 5,000 पाएछ न्यूनतम चाहिँ उहाँले 10,000 भन्नुभएको थियो। अब कानुनी हिसाबमा अहिले 13,000 समथिङ भयो कि, तर उहाँहरूले 10,000 बनाउने भनेर सुरुमै एक वर्ष अगाडि त्यो प्रयत्न गर्नुभएको थियो। 5,000 छ भने 5,000 थपिदिने, 8,000 छ भने 2,000 थपिदिने, त्यस हिसाबले चाहिँ एउटा तहमा त्यो निजी स्रोतको विद्यार्थीहरू ल्याउने भनेर प्रयत्न गर्नुभएको थियो। अर्को कुरा चाहिँ मलाई लाग्यो यो विव्यसको परिचालन गर्ने कुरा। यो चाहिँ भूमिगापा भनेको मैले थाहा पाएको चाहिँ रुकुममा हो। तर यी प्रयत्नहरू पनि एकदम पटक्कै छन्। त्यो सिस्टम बनाएर भइरहेको चिजहरू छैन। त्यो अर्को वर्ष त्यसै हुन्छ हुँदैन भन्ने कुरा पक्का छैन। उहाँहरूले चाहिँ के गर्नुभएको छ, विद्यालय व्यवस्थापन समितिको स्रोतहरू पनि कायम हुँदैन, मान्छेहरू पनि आउन पाउँदैनन्, अनि समिति नभएपछि समुदाय पनि निष्क्रिय हुन्छ भन्ने हिसाबले उहाँहरूले विद्यालय व्यवस्थापन समितिको सदस्यहरूलाई चाहिँ मिटिङमा आए बापत मिटिङको खर्च दिन थाल्नु भएको रहेछ। 6वटा मिटिङसम्म हुँदाखेरि 300 रुपियाँ दिने भनेर निर्णय गर्नुभएको रहेछ। इन्सिडेन्टली उहाँहरूले गर्नुभएको पहिलो निर्णय नै शिक्षासँग सम्बन्धित रहेछ। अघि अर्को कुरा त अब भौतिक पूर्वाधारको कुरा आयो। भौतिक पूर्वाधारमा त त्यति स्थानीय संस्था, स्थानीय सरकारहरू संलग्न भइहाल्नु भएको छैन, केही चाहिँ संलग्न हुनुभएको छ, तर त्यो पनि एकदमै आफ्नै आफ्नै किसिमको छ।
कहीँ 1 लाख, 2 लाख, 20,000, 25,000, त्यो केही पनि एक हिसाबले पद्धतिगत रूपमा आएको पैसा चाहिँ छैन, त्यो आउँछ भन्ने पनि छैन। यो चाहिँ आउन चाहिँ अभ्यास भएको कारणले आइरहेको छ, तर त्यो आफ्नै किसिमको छ, त्यसमा खासै आधारहरू केही देखिएन। अब अर्को छ यो निजीको व्यवस्थापन। म त्यति धेरै संलग्न भएको त होइन, तर यो खबरमा पनि आएको थियो। यो गुल्मी दरबार र पूर्व खोला गाविसमा चाहिँ निजीको व्यवस्थापन गरेर उहाँहरूले चाहिँ प्राइभेट स्कुलहरू नै किनिदिनु भयो। तपाईँहरूले सबैले पढ्नु भएको छ, त्यो निकै एक हिसाबले भनौँ न अहिले यत्रो कुरा भइराखेको बेलामा त्यो सनसनीपूर्णै खबर हुनसक्छ। तर धेरै ठाउँमा गरेको कुरा चाहिँ आलङ्कारिक छ, जस्तै युनिफर्म एउटै बनाउने, अघि समय चाहिँ एउटै बनाउने, बस चलाउने, त्यस्तो किसिमको चाहिँ कस्मेटिक किसिमको चाहिँ निजीको व्यवस्थापनहरू भएको छ। यो काठमाडौँमा पनि तपाईँहरूले थाहा पाइहाल्नु भएको छ। अर्को चाहिँ समावेशिता, विशेष गरी अपाङ्गहरूको समावेशिताको कुरा गर्दाखेरि अब समावेशिताको क्षेत्र धेरै फराकिलो छ। त्यो हामी एक हिसाबले यो मातृभाषाको शिक्षासम्म, शिक्षकको व्यवहारसम्म जान्छौँ होइन। विशेष गरी अपाङ्गको हिसाबले कुरा गर्दाखेरि त्यसको साह्रै धेरै भएको जस्तो चाहिँ देखिँदैन, एकदमै कम्ती भएको देखिन्छ। मेरो हिसाबले अहिले तत्कालको चाहिँ व्यावहारिक आवश्यकताहरूको मैले यहाँहरूसँग कुरा गरेँ। अब म अलिकति यसलाई माफ गर्नलाई, यो चाहिँ इङ्ग्लिसमा रहेछ, मलाई पछाडि मात्रै थाहा भयो, त्यसले अप्ठ्यारो त केही पार्दैन होला। यो गाउँपालिका महासङ्घले चाहिँ आफ्नो सफल केसहरू भनेर 100वटा केसहरू बनाएको छ। त्यो 100वटा केसमा 15वटा केस चाहिँ शिक्षासँग सम्बन्धित रहेछ। तिनीहरूमा के के किसिमको रहेछ भनेर हेर्दाखेरि अब 4वटा चाहिँ प्राविधिक शिक्षा गाउँमै बनायो भन्ने किसिमको रहेछ अघि। अर्को चाहिँ अब अङ्ग्रेजी अनिवार्य गरियो, अङ्ग्रेजी माध्यममा गइयो भन्ने छ। त्यो धेरै छ, यो प्रतिनिधि हुन् अघि, तर उहाँहरूले हामीले राम्रो गऱ्यौँ भनेर गर्नुभएको। अनि यो फ्रेमवर्क नियम ऐन कानुन बनाउने किसिमको कामहरू गर्नुभएको छ दुईटाले, उहाँहरूको लिस्टमा भएको। IT बनायौँ, एउटा ई लाइब्रेरीको यो इन्टरेक्टिभ बोर्ड युज गरेको कुराहरू रहेछ। यो विविध छ, यो बसको बन्दोबस्त गरेको अनि जङ्क फुड निषेध गरेको, त्यस्तो किसिमको कामहरू पनि छ उहाँहरूले गर्नुभएको, असल लागेको, उहाँहरूलाई नै असल लागेको कामलाई। अनि कुनै पालिकाहरूमा चाहिँ 100% भर्ना गरिएको कुराहरू पनि लेख्नु भएको छ अघि। अनि समावेशिताको कुरा गर्नुभएको छ। समावेशिताको विशेष गरी एउटा मात्रै उदाहरण छ, त्यो मदरसालाई सहयोग गरेको, मुस्लिमहरू नछुटुन् भनेर त्यसलाई प्रभावकारी बनाएको भन्ने कुरा। एउटा गाउँपालिकामा चाहिँ गुणस्तरलाई जोड दिनुपर्छ भनेर त्यसका विभिन्न पक्षहरूलाई शिक्षक तालिमदेखि केटाकेटीहरूको बस्ने व्यवस्थादेखि गर्नुभएको एउटा पालिकामा चाहिँ मैले देखेँ। यो चाहिँ नार्मिनले राम्रो भनेको केसहरू हो, 100वटा मध्येको 15वटा। अब यो दुईवटा चिजहरू हेरिसकेपछि र मैले आफ्नो हिँडाइको अनुभवमा के अवलोकन गरेँ, के अन्दाज गरेँ, अङ्ग्रेजीमा भन्दा अब्जर्भेसन भन्दा अलि कुरा सजिलो बुझिन्छ होला है सर। अब एउटा मुख्य कुरा त अब माथि हेर्ने बानी, माथिको नदिने बानी छँदैछ। अब यहाँ तपाईँहरूसँग केही प्रति त्यो किताब पनि छ, हामीले स्थानीय सरकार र शिक्षा भन्ने बारेमा एउटा पब्लिकेसन गरेका थियौँ, रेफरेन्स बुक जस्तो। त्यहाँ गएर उहाँहरू हेर्दाखेरि एकदमै हो यो गर्नुपर्ने, तपाईँले राम्रो काम गर्नुभएछ, त्यो किताब मलाई दिनुहोस् भनेर भन्नुभयो। तर आखिरमा माथि पार्टीले के भन्छ, अब सङ्घीय मन्त्रालयको त कुरा छँदैछ भनेर उहाँहरू चाहिँ जानुपर्छ भन्दा भन्दा पनि जानलाई एकदम गाह्रो भयो। सिन्धुली र मकवानपुरको बागमती वारी र पारीका हामी दुईवटा गाउँपालिकाको सबैवटा विद्यालयमा काम गर्छौँ, झन्डै 100वटा जति हुन्छ, सघन चाहिँ 30वटा जति विद्यालयमा काम गर्छौँ। त्यो दुईवटामा काम गर्दाखेरि एउटा गाउँपालिकामा बागमती गाउँपालिकामा चाहिँ उहाँहरूले आफ्नो हिसाबले मौलिक किसिमको कानुन बनाउनु भयो। पारी सिन्धुली सिन्धुली जिल्लामा हरिहरपुर गढी गापामा चाहिँ उहाँहरूले फेरि त्यो कार्यविधि नै पारित गर्नुभयो। त्यो लामो छलफल भयो, हाम्रो साथीहरू पनि संलग्न हुनुभयो, त्यही पनि त्यस्तो अवस्था चाहिँ आयो। अब माथिको नदिने बानीको बारेमा त हामीले विभिन्न ऐनको मस्यौदाहरू हेऱ्यौँ होइन, त्यसबाट नै काफी हुन्छ होला। अब त्यसैको आधारमा दोष दिइहाल्न त मिल्दैन होला, तर यो यसबारेमा हामीलाई पर्याप्त थाहा छ। अब यहाँ शिक्षक मित्रहरू पनि हुनुहुन्छ, सर नै यहाँ हुनुहुन्छ, अहिले कुरा गरिहाल्नु होला। एउटा शिक्षकको चाहिँ ठुलो प्रतिरोध असहयोगको अवस्था पनि छ। त्यो चाहिँ अब हाम्रो व्यापक छलफल भइरहेको चिज हो। यहाँ अस्ति पनि लामै छलफल भयो होला। उहाँहरू चाहिँ स्थानीय तहमा नियुक्त हुनलाई स्वीकार गर्नुभएको छैन। त्यो पनि एउटा ठुलो समस्या छ। शिक्षकले सहयोग नगरिसकेपछि पालिकालाई अगाडि जाने कुरा चाहिँ बहुत गाह्रो हुने रहेछ। तपाईँले सुनकोशी गाउँपालिकाको कुरा गर्नुभयो भने उहाँ अलिकति हक्की मान्छे पनि हुनुहुँदो रहेछ। उहाँले सबभन्दा पहिला गरेको भनेदेखि शिक्षकलाई नै विश्वासमा लिनुभएको, तपाईँहरू बनाउनुहोस्, कस्तो बनाउनुहुन्छ बनाउनु, सबै तपाईँले भनेको कुरा पनि हुँदैन, हामीले भनेको कुरा पनि हुँदैन, तर दुईजनाले सहमत गरेको कुरा मान्नुपर्छ भनेर यो नियम कानुन बनाउने काम शिक्षककै समूहलाई दिनुभएछ र उहाँ एक तहमा काम गर्न अलि प्रभावकारी हुनुभएको छ भन्ने लाग्छ। अर्को त अब कर्मचारीको अभाव, असहयोग, अज्ञान सबै चिजहरू मिसिएको छ। अब यो अज्ञानको कुरामा त अस्ति नै वकिलजीहरूले भन्दै हुनुहुन्थ्यो, हाम्रो न्यायाधीशहरूलाई नै थाहा छैन, त्यसरी पालिकाले बनाएको शिक्षाको ऐन चाहिँ निषेध गर्न पाइँदैन। यो दुनियाँमै एकल अधिकारलाई साझा अधिकारले चाहिँ प्रतिस्थापित गर्ने, टेक्ने माने कुल्चिने काम चाहिँ काहीँ पनि हुनै सक्दैन। अहिले संवैधानिक अदालत नबनिसकेर अथवा संवैधानिक अदालतको एउटा इजलास छ अरे, त्यसले पर्याप्त रूप नलिएर हो, नभएदेखि उहाँहरूको विचारमा स्थानीय सरकार सञ्चालन ऐन नै संवैधानिक विपरीत छ, त्यो अलिकति पानी सङ्लिएपछि त्यो अमान्य नै हुन्छ भन्ने सिनियर वकिलहरूको विचार रहेछ। यो अज्ञानको कुरा गर्दाखेरि त्यसको चाहिँ अज्ञान निकै व्यापक छ। त्यसको मतलब फेरि म जस्तो मान्छे जान्ने पल्ट्यो नभन्नु होला कि। अनि पालिकाहरूलाई यो तुलनात्मक रूपमा नयाँ काम गर्न सजिलो छ कि, अब नयाँ घेरबार दिने, नयाँ चाहिँ टेक्निकल स्कुल ल्याउने, नयाँ के दिने नयाँ के दिने भन्नलाई एकदम सजिलो छ। त्यो भइरहेको पुरानो व्यवस्थालाई सच्याउन बनाउनलाई चुनौतीपूर्ण छ। त्यो त्यति पपुलर पनि हुँदैन, सङ्घर्ष पनि धेरै गर्नुपर्छ, रिजल्ट ल्याउन पनि गाह्रो छ। अब यो पटकेर सस्तो लोकप्रिय कामहरू यो मैले भनिहालेँ। अर्को त अनुभवको कमी छ, यता खासै कुरा केही भएन। अनि एउटा अर्को अप्ठ्यारो के रहेछ भन्नुहुन्छ भने गैर सरकारी संस्थासँग काम गर्दाखेरि अहिले बाद लाग्ने डर पनि छ कति संस्थाहरूलाई। त्यही गैर सरकारी संस्थाहरूले खतम पारेका हुन्, अब तिनीहरूसँगै लागेर तिमीहरू फेरि खतम हुन्छौ भन्ने आशंका पनि एकदम व्याप्त छ। कति अवस्थामा हामीले यो दुईवटा गाउँपालिकामा गैर सरकारी संस्थाको रूपमा काम गर्नलाई हामीले 3-4 महिनै पर्ख्यौँ, जब उहाँहरूले हामी पहिला त्यहीँ काम गरिरहेको गाउँपालिकामा हेर्नुभयो अनि त्यसपछि उहाँ सहमत हुनुभएको हो। अनि फेरि सँगसँगै यो गोजी गैसिसा पनि छन् कि आफ्नो पार्टीसँग आफूसँग सम्बन्ध गैर सरकारी संस्थाहरू छन्, उहाँहरूलाई चाहिँ त्यसबारेमा केही पनि थाहा छैन। उहाँहरूले गर्ने भने ठेक्का लिने, घर बनाउने, कोठा बनाउने, पानीको बन्दोबस्त गर्ने त्यसमा मात्रै हुनुहुन्छ। शिक्षाको प्रक्रियालाई अगाडि लिएर जानलाई उहाँहरूसँग अनुभव निकै निकै नै कम छ। तर जे जे भन्यो भने पनि शिक्षालाई सानो एकाइमा बुझ्नु र समाधान गर्नु चाहिँ सजिलो भएकै अनुभव गरियो। धेरै ठाउँहरूमा उहाँहरूको चासो नजिक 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 पुगेको हामीले अनुभव गऱ्यौँ। त्यस कारण समग्रमा यो विद्यालय शिक्षा चाहिँ स्थानीय सरकारमा गएर एकदम अप्ठ्यारो भयो, बिग्रिन्छ भन्ने किसिमको अवस्थाभन्दा पनि समग्रमा चाहिँ सकारात्मक नै अनुभव छ। उहाँहरू बिस्तारै अब यो सडक बनाउने पूर्वाधारको काम अलिकछिनपछि त त्यो स्याचुरेट हुन्छ नि, त्यसपछि बिस्तारै शिक्षामा आउनुहुन्छ भन्ने नै हामी अपेक्षा गर्न सकिन्छ। त्यसलाई अलिकति पुसको जरुरी त छ होला। सुनकोशी गाउँपालिकाको अध्यक्षजीले भन्नुभयो पहिलो वर्ष हाम्रो सडकको थियो, अब दोस्रो वर्ष खानेपानीको, तेस्रो वर्ष अब शिक्षालाई एकदम सघन रूपमा काम गर्छु, बजेट छुट्याएको छु, अतिरिक्त बजेट छुट्याएको छु भन्ने कुरा गर्नुभयो। अब मेरो विचारमा यो कुराहरू एउटा चित्र बनाइसकेपछि मेरो विचारमा के आवश्यक छ होला भन्दाखेरि यो क्रियाशील जुझारु पालिकाहरू र जुझारु महासङ्घको आवश्यकता छ। नभयो भनेदेखि यो अहिले भइरहेको कर्मचारी तन्त्रद्वारा नेतृत्व हुने, माफ गर्नुहोला यहाँ पनि कर्मचारीहरू हुनुहोला, उहाँहरूबाट त्यो अधिकारहरू तलसम्म जान दिने अवस्थाहरू देखिन्न। त्यसमा मैले सबै दुराशयपूर्ण मात्रै देखेको छैन, उहाँहरूलाई पनि पिर छ, जसको सदाशय छ त्यहाँ गयो भने बिग्रिन्छ, अझै तहस नहस हुन्छ भन्नुहुन्छ। अब म जस्ताको विचारमा चाहिँ अब जहाँ जहाँ काम गर्छु नि त्यस्तो ठाउँहरूमा बिग्रिने नै बाँकी केही छैन। अब त्यहाँ सप्रियो भने सप्रियो, त्यहाँभन्दा त बिग्रिने नै केही छैन। त्यस कारणले खासै पिर गर्नुपर्ने कुरा छैन जस्तो लाग्छ। बरु उहाँहरूले दियो भनेदेखि सिक्दै अलिकति अर्को वर्ष जाने, अलि अर्को वर्ष जाने हुँदै कुराहरू अगाडि बढाउनलाई मद्दत पुग्छ होला। अर्को त अब शिक्षक महासङ्घसँग एक किसिमको बहुपक्षीय सहमति नभइकन हामी यो शिक्षामा अगाडि बढ्न सकिने हामीले अनुभव गरेनौँ। शिक्षकको प्रतिरोध भइसकेपछि पालिका सङ्घलाई एकदम गाह्रो हुन्छ। आखिर फेरि उहाँहरूको चुनावको अभियन्ताहरू त उहाँहरू नै हो अघि, त्यस कारण त्यहाँ एउटा ठुलो पेच छ, त्यसलाई कसरी फुस्काउने भन्ने चाहिँ एकदमै अप्ठ्यारो कुरा छ भन्ने लाग्छ।
अनि अर्को त यो अनुसूची 8 को एकल अधिकारको व्याख्या चाहिँ जरुरी छ। अब यो शिक्षक नियुक्तिमा विशेष गरी पूर्वाधारमा पनि छ। अब अहिले चाहिँ पूर्वाधार चाहिँ यो जिल्लाबाट आइरहेछ, त्यो पालिकालाई चाहिँ थाहै छैन, अनुगमन गरेर मात्रै भनेको छ। त्यहाँ विद्यार्थी सङ्ख्या एकदम तल गइरहेछ, भवनहरूको उचाइ बढिरहेको छ, त्यस्तो अवस्थाहरू धेरै धेरै नै छन्। अब पाठ्यक्रमको कुरा भइहाल्यो अघि, अब कुन हदसम्म गर्न सक्ने, के गर्न सक्ने, अनि निजी विद्यालयहरूको व्यवस्थापन चाहिँ कसरी हुन्छ। अहिले मैले यहाँहरूसँग दुईवटा उदाहरण प्रस्तुत गरेँ। एउटा एकदमै गर्नुपर्ने काम चाहिँ विद्यालयमा अभिभावकको स्वामित्व बढाउने नै हो भन्ने लाग्छ। कति ठाउँमा चाहिँ पालिकाहरूले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पद पनि लिने प्रयत्न गर्नुभयो, तर त्यसले उहाँहरूलाई निकै अप्ठ्यारो पर्दैछ र परेको छ, कति ठाउँमा छोडी पनि सक्नुभयो। एक हिसाबले सम्झिनु भने कोट अनकोट यो भालुको कम्फर्ट हो, उहाँहरू त्यसै पनि व्यस्त हुनुहुन्छ, त्यसमाथि विद्यालय लिनुभयो भनेदेखि मेरो विचारमा त झनै तहस नहस हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ अब सङ्घीय ऐनको कुरा हामीले प्रशस्त गरिराखेका छौँ। एउटा सहजीकरण गर्ने किसिमको सङ्घीय ऐन हुनु पऱ्यो, नियन्त्रण गर्ने किसिमको होइन। सक्नेले चाहिँ आफ्नो नियम बनाउने, आफ्नो चाहिँ बन्दोबस्त गर्ने, नसक्नेले नबनाउन्जेल चाहिँ सङ्घले दिएको ढाँचामा काम गर्न सक्ने किसिमको सङ्घीय ऐन भयो भनेदेखि त्यसले सहजीकरण गर्न सक्छ भन्ने लाग्छ। हजुर, मैले छोटकरीमा यति नै कुरा गरेँ। हजुर, हस्,
हुन्छ, धन्यवाद। शिशिर।
बिचमा पर्छ। ए
रेडियो यो होला,
त्यो होइन, त्यो HDMI लाग्छ कि अर्को?
हजुर लाग्छ,
यतातिर बस्नु न, नत्र सजिलो हुन्छ।
म उभिन्छु, केही छ।
ए ठिकै छ,
यो चाहिँ अब टिच फर नेपालले सामान्यतया हामीले यता बस्नु उभिन सजिलो हुन्छ,
तपाईँ त्यसमा बसेर त्यो।
म उभिन्छु, सजिलो सबैको अनुहार हेर्न सजिलो। सामान्यतया हामीले अब राम्रो युवाहरूलाई भलन्टियर टिचरको रूपमा गाउँ गाउँमा पछिल्लो 6-7औँ ब्याचलाई अस्तिदेखि पठाइयो र यो स्थानीय सरकारको चुनाव भइसकेपछि धेरै स्थानीय सरकारहरूले हामीलाई के रिक्वेस्ट गर्नुभयो भने समग्र शिक्षा सुधार के कसरी गर्ने होला त पालिका स्तरमा भन्ने रिक्वेस्टहरू निकै आउन थाले। अहिले चाहिँ टिच फर नेपाल झन्डै 8वटा पालिकासँग आर्थिक साझेदारी सहित नै काम गर्न थालिसकेका छ र त्यो प्रसङ्गमा चाहिँ अब के गर्ने त, अब तपाईँहरूले हरेक विद्यालयमा फेलोजहरू टिच फर नेपालको भलन्टियर्सहरू त राख्न सक्नुहुन्न, तर समग्र शिक्षा सुधार कसरी गर्ने भन्ने किसिमको प्रश्नहरू उठ्न थाले। र पर्टिकुलरली यो चाहिँ अहिलेसम्म एउटा केस स्टडीको रूपमा तुलसीपुर दाङको नगरपालिकासँग हामीले अहिलेसम्म के गर्न खोज्दैछौँ भन्ने कुराको त्यसको सोच, यो चाहिँ फर्स्ट स्टेज मात्रै हो, काम भइसक्यो पुरै छैन, के गर्नेवाला छौँ र त्यो किन गर्नेवाला छौँको एउटा केस स्टडीको रूपमा चाहिँ मैले प्रेजेन्ट गर्ने अनुमति चाहेँ। अलि लामो छ, सकेसम्म म 20 मिनटमै सघाउने प्रयास चाहिँ गर्छु। अब यो हामीले शिक्षामा लामै समय काम गरिसकेका भए पनि तुलसीपुर दाङको कन्टेक्स्ट नबुझिकन हाम्रो आफ्नै राष्ट्रिय अनुभवलाई मात्रै बोकेर नजाउँ भनेर यो चाहिँ झन्डै 7-8 महिना लामो रिसर्चको कन्क्लुजन जस्तो पनि हो। र हामीले त्यहाँको थुप्रै स्टेक होल्डरसँग, विद्यार्थीसँग, अभिभावकहरूसँग, टिचरहरूसँग, राम्रो भनिएको विद्यालयको हेड टिचरहरूसँग, स्ट्रगलिङ स्कुलको हेड टिचरहरूसँग हामीले विभिन्न चरणमा त्यहाँको शिक्षा हेर्ने निकायको अधिकारीहरूसँग, वार्ड चेयरहरूसँग, मेयर, उपमेयर, विभिन्न पक्षसँग हामीले छलफल गऱ्यौँ। र यो समग्र रूपमा हेर्दा के देखिन्छ भने तुलसीपुर दाङको धेरै पब्लिक स्कुलमा जस्तै लर्निङ आउटकम एकदमै कम छ। टिच फर नेपालले आफैले गरेको एउटा रिसर्चमा पनि एकदमै 2, 3, 4 क्लासको जस्तो लेभलको विद्यार्थीहरूले गर्नुपर्ने म्याथ साइन्सको टेस्टहरू हामीले 6देखि, हामी आफू काम गर्ने स्कुलमा 6देखि 10को विद्यार्थीहरूलाई जाँच दिँदा 2% पनि 10वटै क्वेसन मिलाएको थिएनन्। 90% केटकेटीले थर्सडेको स्पेलिङ बिगारे त्यो 6देखि 10को केटकेटीहरूले गर्दाखेरि। तुलसीपुर दाङको औसत पब्लिक स्कुलको रिजल्ट एसईईहरू अथवा एसएलसीमा राष्ट्रिय औसतभन्दा एकदमै कम छ र राष्ट्रिय रूपमा जस्तै प्राइभेट स्कुल र सरकारी विद्यालयबिच निकै ठुलो ग्याप देखिन्छ। अहिलेको एसईईमा पनि बीभन्दा बढी धेरै ल्याउने प्राइभेट स्कुल निजी विद्यालयको हुन्छ, बीभन्दा कम ल्याउने चाहिँ सरकारी विद्यालयको हुन्छ। अनि विभिन्न पक्षहरूसँग छलफल गर्दाखेरि अनेक खाले चुनौतीहरू निस्किए, त्यो स्वाभाविक रूपमा खास हामी सबैलाई थाहा पनि छ। तर त्यसलाई समग्र रूपमा एक ठाउँमै ल्याउने हो भने चाहिँ शिक्षा किन, हाम्रो प्रश्न चाहिँ किन सरकारी विद्यालयको शिक्षा नराम्रो छ भन्ने प्रश्न हुन्थ्यो। र यसलाई समग्र रूपमा हेर्ने हो भने चाहिँ विभिन्न फ्याक्टरले लर्निङ आउटकम्सलाई असर गरिराखेको हुन्छ। कुनै एउटा मात्रै फ्याक्टर छैन, टिचर मात्रै होइन, प्रशासन मात्रै होइन, विभिन्न फ्याक्टरको कन्फ्लुएन्सले गर्दाखेरि चाहिँ हाम्रो सार्वजनिक शिक्षालाई असर गरिराखेको हुन्छ भन्ने कुरा आयो। त्यो एजुकेसन लिट्रेचरमा पनि पाइन्छ र हाम्रो अनुभवले पनि त्यही भन्छ पनि। एउटा प्रश्न चाहिँ हामीले एकदमै जिरो इन, यदि साँच्चीकै शिक्षा सुधार गर्ने हो भने अब कहाँ सबै फ्याक्टर त हो, अब यो सबै चिज न स्थानीय सरकारले गर्न सक्छ, न शिक्षा मन्त्रालयले आजसम्म गर्न सकेको छ, न हामी जस्तो गैर सरकारी संस्थाले गर्न सक् एकैचोटि गर्न सक्ने त होइन। तर तथ्य फेरि के हो भने तुलसीपुर दाङ अथवा देशको अन्य भागमा पनि केही सरकारी विद्यालयहरूले राम्रो गरेका छन्, धेरैले गरेका छैनन्। धेरै निजी विद्यालयले औसतको राम्रो नतिजा दिएका छन्, तर धेरै सरकारी विद्यालयले दिएका छैनन्। के फ्याक्टर होला त? यो सबै फ्याक्टर त हुन् हुन्, तर कहाँबाट सुरु गर्दाखेरि बेटर होला त? अनि एउटा इन्ट्रेस्टिङ चाहिँ हामीलाई त्यहाँको स्थानीय सरकार, मेयर अथवा शिक्षा हेर्ने अधिकारी, हेड टिचरहरूको एउटा रिक्वेस्ट चाहिँ हामीलाई के आइराखेको थियो भने टिचर्स ट्रेनिङ गराइदिनुहोस् न, तपाईँहरूको फेलोजहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ, तपाईँहरूले एकदम राम्रो तालिम दिनुहुन्छ जस्तो छ, त्यसले गर्दा टिचर्स ट्रेनिङ गराइदिनु न भन्ने पनि रिक्वेस्ट थियो। अनि तर हामीले के प्रश्न सोध्यौँ त्यहाँको निजी विद्यालयको टिचरहरूलाई, त्यहाँको निजी विद्यालय सञ्चालकहरूलाई, त्यहाँको सरकारी विद्यालयमा पढाउने टिचरहरूलाई के सोध्यौँ भने किन चाहिँ निजी विद्यालयको शिक्षा राम्रो त, के चाहिँ बेटर हो, किन केही सरकारी विद्यालयको शिक्षा राम्रो त, अरूको किन धेरै छैन भन्दा इन्ट्रेस्टिङ एन्सर चाहिँ धेरै चाहिँ केमा आयो भने अकाउन्टेबिलिटी र मोनिटरिङमा आयो। जस्तै सरकारी विद्यालयमा जाँदाखेरि शिक्षकहरूले नै के भन्नुभयो भने मोनिटरिङै भएको छैन, हामीले राम्रो गरे नै भएको छ, नराम्रो गरे नै भएको छ। निजी विद्यालयमा कोही टिचरले अथवा त्यो विद्यालयले नै नराम्रो गर्यो भने त्यो धेरै दिन टिक्दैन। तर सरकारी विद्यालयमा चाहिँ त्यस्तो जे भइरहेछ चलिरहेछ, कसैले हामीलाई हेर्दा नि हेर्दैन भनेर भन्ने खालि सरकारी स्कुलकै टिचरहरूले भन्नुभयो। त्यसको अर्थ यसलाई ब्रड चेन्जमा हामीले के बुझ्यौँ भने हाम्रो गभर्नेन्स र म्यानेजमेन्ट स्ट्रक्चर एकदमै विक रहेछ सरकारी विद्यालयमा। र अब यसलाई अनि किन छ त, विक किन छ भनेर हेरेको, अब यसलाई स्ट्रक्चरली अहिले नगरपालिकाको स्ट्रक्चरमा हामीले अलिक अगाडि गरेको यो त्यति बेला हेर्दाखेरि चाहिँ झन्डै तुलसीपुर दाङमा 82वटा सरकारी विद्यालय, 73वटा प्राइभेट स्कुल, 40,000जना केटकेटी पढ्छन्, त्यसमा झन्डै 572जना दरबन्दीको टिचरहरू हुनुहुन्छ होइन। तर त्यसलाई म्यानेजमेन्ट गर्ने स्ट्रक्चरमा चाहिँ जम्मा 4जना मान्छे हुनुहुन्थ्यो, एकजना शिक्षा हेर्ने प्रमुख, एकजना बिनी, दुईजना आरपी, अहिले आरपी पनि हटाइदियो होइन। त्यसले गर्दाखेरि 40,000को सिस्टम म्यानेजमेन्ट चाहिँ 4जनाको काँधमा थियो। सायद त्यसैलाई जिल्ला शिक्षा को युनिटमा एक्स्ट्रापोलेट गऱ्यो भने सायद त्यस्तै त्यस्तै आउँछ होला, किनभने आरपीहरूको काँधमा 30-40वटा विद्यालयको जिम्मा छ। अब एउटा मान्छेले धेरै काम गर्नुपर्छ, एडमिनिस्ट्रेटिभ काम पनि हुन्छ, 180 दिन विद्यालय लाग्छ, हप्ताको एकचोटि एउटा आरपी कमिटेडै भएर विद्यालय जान्छु भन्यो भने यो स्ट्रक्चरमा 2 वर्षमा एकचोटि मात्रै पुग्दो रहेछ। तर एकतिर न्यारेटिभ के छ भने आरपीले कामै गरेन, विद्यालय मोनिटरिङै भएन, सरकारी संयन्त्रले गरेन भन्ने छ। अर्कोतिर फेरि त्योतिरको इन्भेस्टमेन्ट, नेपालको शिक्षाको रिफर्मको पछिल्लो 20 वर्ष जतिको मैले सर डेटा हेरेको, हामी कहाँ गभर्नेन्स स्ट्रङ्गर बनाउने खालि इन्भेस्टमेन्ट नै भएर रहन्छ, इनपुट ड्राइभ एकदमै हाई रहेछ। एसएसआरपी हेरौँ, एजुकेसन फर अल हेरौँ, एक्सेस बढाउने भनियो, एक्सेस स्कुल खोलिए, टिचर बनाउने भने राहतको नाममा टिचर थपियो, क्वालिटी बढेन भने तालिम भनियो, तर गभर्नेन्स र म्यानेजमेन्ट स्ट्रक्चर कसरी बनाउने त भनेर नेपालको एजुकेसन रिफर्ममा धेरै सोचिएको ठाउँ चाहिँ रहेनछ। अब यो कन्टेक्स्टमा बसेर स्थानीय सरकारले संविधानत राम्रो शिक्षा दिनुपर्ने अवस्था छ। र अब यदि गभर्नेन्स एउटा इम्पोर्टेन्ट, म्यानेजमेन्ट र गभर्नेन्स एउटा इम्पोर्टेन्ट पाटो हो भने त्यहाँबाट कसरी सुरु गर्ने भन्ने हिसाबले हामीले चाहिँ त्यसलाई त्यसरी सोच्यौँ। गभर्नेन्सको दुई पाटो हुन्छ, एउटा एक्सटर्नल भन्ने, एक्सटर्नल जस्तै स्ट्रक्चर्सहरूले गर्ने गभर्नेन्स, अर्को चाहिँ विद्यालय प्रशासनभित्रैबाट हुने गभर्नेन्स र म्यानेजमेन्टको पाटो। अब हामी कहाँ अब जस्तै टिच फर नेपालको उदाहरण हेऱ्यो र अरू गैर सरकारी संस्था हेऱ्यो भने हामी एकदमै रिसोर्स इन्टेन्सिभ हुन्छौँ बाई नेचर। जस्तै हरेक 15-20 जना टिच फर नेपाल फेलो बराबर हामी एकजना टिचर कोच अथवा म्यानेजर राख्छौँ होइन। कम्तीमा पनि 3 हप्तादेखि 1 महिना हाम्रो टिचर कोच क्लासरुममा गएर भिजिट गर्नुपर्छ भन्छौँ। अब यहाँ के छ, 40,000को सिस्टममा 2जना आरपीलाई त्यो जिम्मा दिएको छ। अब नेपालको कन्टेक्स्टमा अब हामीहरू जस्तो गैर सरकारी संस्थाको जस्तो ह्युमन रिसोर्स इन्टेन्सिभ अप्रोच पनि काम नलाग्ला, किनभने यो हाम्रो लोकल गभर्मेन्टको कन्टेक्स्टमा।
किन नत्र त आइडियली त धेरै मान्छे राखौँ, स्कुल मोनिटरिङ भिजिटलाई अलिकति बढाउँ भन्न हुन्थ्यो, तर सरकारसँग त्यो खाले रिसोर्स पनि नहोला, अब स्थानीय सरकार पनि सरकार नै हो। त्यसले गर्दा हामीले अब यसको अर्को बाटो हुन्छ कि हुन सक्दैन भन्ने प्रश्नमा चाहिँ के हेऱ्यौँ भने नेपालको विद्यालयहरू कस्ता छन् भनेर हेरेको औसतमा नेपालको विद्यालय साना रहेछन्। जस्तो नेपालको एउटा प्रति स्कुल 200 केटकेटी मात्रै पढ्दो रहेछ भने श्रीलङ्कामा 400 र अमेरिकामा 550 एउटा स्कुलमा औसतमा त्यति केटाकेटी हुँदो रहेछन्। त्यसको अर्थ हामी कहाँ धेरै विद्यालय रहेछन्, धेरै विद्यालय भन्छ स्रोतहरू छरिएका रहेछन्। यो केसमा बसेर अनि दाङकै तुलसीपुरकै कन्टेक्समा हेऱ्यो भने पनि 82वटा सरकारी विद्यालयमा 51% विद्यालयमा 100जना केटकेटी पनि पढ्दा रहेछन्। भनेपछि धेरै साना विद्यालयहरू रहेछ। अनि अर्को चाहिँ यो निलो जति चाहिँ सरकारी विद्यालय हो, रातो चाहिँ प्राइभेट स्कुल्सहरू हुन्। जहाँ बजारको केन्द्र छ, जहाँ बाटो छ त्यहाँ प्राइभेट स्कुल हुँदो रहेछन्। अलिक गाउँ बस्तीतिर चाहिँ सरकारी विद्यालय बढी हुँदो रहेछन्।
अलिकति सरी।
अनि अर्को चाहिँ हामीले के पनि हेऱ्यौँ भने केटकेटी कहाँ पढ्न जान्छन् त, वार्डको पपुलेसन र स्कुलको स्टुडेन्ट पपुलेसन बिच कोरिलेसन छ कि छैन भनेर हेरेको खासै त्यो पनि देखिएन। यदि कुनै विद्यालय सरकारी विद्यालय राम्रो छ भन्ने पर्सिभ छ भने त्यहाँ केटकेटी पुग्दा रहेछन्। वार्डको अथवा लोकल एरियाको जियोग्राफिक पपुलेसनसँग विद्यालयको पपुलेसनको निकै धेरै ठुलो कोरिलेसन देखिएन। यो सबै भइसकेपछि हामीले के भन्यौँ भने त्यसो हो भने यदि केटाकेटी हिँड्छन्, टाढा दूरीसम्म जान तयार हुन्छन् यदि राम्रो शिक्षा हो भने, हामी कहाँ धेरै तर सानसाना स्कुल छन् वा अर्थ रिसोर्स एकदमै बढी उ भएको छ भने त्यसलाई थोरै विद्यालय बनाउन सकिन्छ कि सकिँदैन। त्यसमा चाहिँ केही प्रिन्सिपल्सहरू जस्तै पहुँच काट्न पाइएन होइन, संविधानमा त पहुँच काट्न पाइएन। यदि विद्यालय कम गर्ने भने स्वाभाविकमा ती विद्यालयहरू टाढा हुने भए त्यसको अर्थ यदि कोही केटकेटी टाढा जानुपर्छ भने क्वालिटी इन्स्योर गर्नु पर्यो, एन्टायर सिस्टमको एफिसियन्सी बढाउन सक्नु पर्यो भन्ने हिसाबले मोटामोटी हाम्रो अहिलेको प्रस्ताव चाहिँ 80-82वटा विद्यालयलाई 30वटा विद्यालयमा झार्ने र त्यसको लागि एक्सेस इन्स्योर गर्न चाहिँ बस इन्स्योर गर्ने। हामी दाङमा बस्दै गर्दा हाम्रो फेलोजहरू गाउँ गाउँमा पाहाडतिर काम गर्नुहुन्छ। 9 बजे जाँदाखेरि मैले के देखेँ भने जहिले पनि प्राइभेट स्कुलको बस देख्ने कि प्राइभेट स्कुल सेन्टरमा छ, बाटोको छेउमा छ, तर उसले सबैतिर केटकेटी बटुलेर ल्याएर पढाएको छ। भनेपछि यदि अमेरिकाको केटकेटी सार्वजनिक स्कुलको बस चढेर स्कुल जानुहुन्छ, प्राइभेट स्कुलको केटकेटी जानुहुन्छ भने नेपालको सरकारी स्कुलमा किन केटकेटी त्यसरी जान नहुने त भन्ने लजिकल उसमा चाहिँ 30वटा जति हाराहारीमा विद्यालय लिएर जाउँ भनेर भन्ने सोचमा हामीले प्रपोजल गऱ्यौँ। त्यो गर्दाखेरि के हुन्छ भने जम्मा 37% विद्यार्थी रहन्छ, तर ती विद्यार्थीहरूले आजकै दिनमा 73% विद्यार्थीलाई अकाउन्ट गर्छ। त्यो यो होल प्रपोजलले जम्मा 27% विद्यार्थीहरूलाई मात्रै असर गर्छ। अब यो पोलिसी प्रपोजल ठिक हो कि होइन भनेर हामीले कस्ट बेनिफिट एनालिसिस गर्ने डिसाइड गऱ्यौँ र यसमा चाहिँ हामीले मोटामोटी के देख्यौँ भने त्यो तुलसीपुरमा झन्डै शिक्षामा विद्यालयहरूले गत साल 37-38 करोड रुपियाँ खर्च गरेका रहेछन्। त्यसमा चाहिँ झन्डै 87% गभर्मेन्टको ग्रान्टहरू र यो प्राइभेट भनेको पेरेन्ट्सहरूले तिरेको चाहिँ कन्ट्रिब्युसन 13% रहेछ। अनि अझै त्यसमा कन्स्ट्रक्सनले चाहिँ 12% जति लिँदो रहेछ, अरू 88% चाहिँ अपरेसनमा खर्च हुँदो रहेछ। मेजोरिटी अफ that चाहिँ ह्युज अमाउन्ट चाहिँ टिचर स्यालेरीमा खर्च हुँदो रहेछ। अनि शिक्षा मन्त्रालयको कोर फन्ड अहिले मन्त्रालय अहिले जुन म्युनिसिपालिटीबाट जान्छ त्यसको 92% चाहिँ टिचर स्यालेरीमा मात्रै जाँदो रहेछ र अन्य छात्रवृत्ति टेक्स्ट बुकमा जाने भएर अलिकति स्कुल इम्प्रुभमेन्ट भनेर गर्ने भनेको जम्मा 0.5% मात्रै पैसा आउँदो रहेछ। हामी शिक्षा सुधारको यति ठुलो कुरा गर्दाखेरि पैसा खै त, रिसोर्स खै त, 0.5% मात्रै पैसा चाहिँ विद्यालयहरूमा शिक्षा सुधारको लागि अथवा प्रोग्रामेटिक एलिमेन्टमा हुँदो रहेछ। अरू सबै अलरेडी, किनभने छात्रवृत्तिको पैसा केटीलाई दिनै पर्यो, टेक्स्ट बुक दिनै पर्यो, टिचरको स्यालेरी दिनै पर्यो। भनेपछि स्थानीय सरकारसँग खासै धेरै पैसा छैन रहेछ जति ठुलो कुरो गरे पनि। अब अनि त्यहाँको प्रति विद्यार्थी सरकारी विद्यालयको खर्च चाहिँ झन्डै 19,000 छ, झन्डै 20,000को हाराहारीमा आउँदो रहेछ। हामी नेपाल अब ट्याक्स पेयरले, करदाता हाम्रो पैसाले एउटा विद्यार्थी तुलसीपुरमा पढाउनको लागि 19,000 पर्दो रहेछ। तर त्यहाँको सबभन्दा महँगो स्कुलमा पढाउन 1 लाखभन्दा बढी पर्दो रहेछ प्रति विद्यार्थी प्रति वर्ष भनेको महिनाको 8,000 9,000 रुपियाँ एउटा विद्यार्थीमाथि खर्च भइराखेको रहेछ। 9,000 रुपियाँको शिक्षा चाहिँ हामीले दिएको छौँ कि छैनौँ। अनि अर्को त्यही एनालिसिसमा के देखियो भने जति विद्यार्थी विद्यालय साना भयो अथवा विद्यार्थी सङ्ख्या कम भयो त्यति महँगा हुँदो रहेछन्।
जस्तै 1000-1500 जना पढ्ने केटकेटीमा प्रति चाइल्ड एक्सपेन्स ट्याक्स पेयरको 14,000 छ भने महँगोको चाहिँ 60-70 हजार हुँदो रहेछ भनेपछि 5 गुणा 6 गुणा 7 गुणा महँगो शिक्षा हुँदो रहेछ सानो विद्यालय हुँदाखेरि। अब यो सबै डेटा एनालिसिसपछि हामीले यो कार्यपालिकालाई के भन्यो भने अब शिक्षा सुधार्ने भने दुईवटा बाटो छ। एउटा चाहिँ 82वटा स्कुल राखौँ, तर 82वटा स्कुलै राख्ने हो भने कुनै पनि स्कुलमा पनि टिचर्स पुगेको छैन। हामीले टिचरहरूसँग सर्वे गरेको कुनै पनि विद्यालयमा 17 जना 20 जना 50 जना पढ्ने स्कुलमा पनि एउटा अथवा दुईवटा दरबन्दी दिएको छ सरकारले, तर प्राइभेट चलेको छ। 1500 1200 पढ्ने स्कुलमा के छ, यति धेरै सेक्सन छ कि त्यहाँ भएको दरबन्दी हेर्दा धेरै देखिन्छ तर सेक्सनमा पुगेको छैन, 30 जना 40 जना निजी स्रोतमा पढाउनु परिराखेको छ। अब त्यहाँको टिचर सोर्टेज नै झन्डै 335 जति आउँदो रहेछ यदि सबै सेक्सनलाई पुग्ने र सबै विद्यार्थीलाई विद्यालयलाई पुर्याउने हो भने। अनि त्यसको एडिसनल कस्ट चाहिँ वर्षको 12 करोड हुँदो रहेछ अहिलेको टिचर्स स्यालेरीमा मात्रै अकाउन्ट गर्दाखेरि। त्योभित्र पेन्सनको cost, teachers recruitment cost, teachers training cost केही पनि जोडेको छैन। आजको दिनमा स्यालेरी मात्रै जोड्दाखेरि वर्षको यदि 82वटा स्कुलमा टिचर मात्रै दिन, किन शिक्षा सुधार गर्ने टिचर दिन्न त भन्न पाइएन नि त। त्यसले गर्दा कम्तीमा 12 करोडको लाइबिलिटी हुँदो रहेछ। त्यसलाई 10%को इन्फ्लेसनले 10 इयर्स फ्युचर, किनभने आज टिचर हायर गरेपछि भोलि त फायर गर्न मिल्दैन, कम्तीमा पनि 10 इयर्सको प्रोजेक्सन गर्दा 2 अरब जतिको लाइबिलिटी बढ्दो रहेछ स्टेट अथवा ट्याक्स पेयरलाई। 30वटा स्कुलको मोडलमा ल्याउँदा चाहिँ खासै खर्च टिचर्समा चाहिँ खर्च नआउने रहेछ, अहिले भएको जुन 571-72को दरबन्दीले नै पुग्दो रहेछ। तर कस्ट चाहिँ कहाँ हुन्छ भने बस र एडिसनल क्लासरुमको कस्ट आउँछ। त्यो हेर्दाखेरि झन्डै 28 करोड जति एडिसनल कस्ट आउँदो रहेछ इभन 10 इयर्स प्रोजेक्टेड उसमा। त्यसको अर्थ साथै 1.5 अरब जति रुपियाँ स्टेट अथवा ट्याक्स पेयरलाई फाइदा हुँदो रहेछ ओभर 10 इयर्स टाइम। त्यसमा बेस भएर चाहिँ अनि अब ठुलो विद्यालयहरू बनाउन पाइयो भने चाहिँ जस्तै डेडिकेटेड प्रिन्सिपल्सहरू राख्न पाइयो। जस्तै प्राइभेट स्कुलको म्यानेजमेन्ट स्ट्रक्चर हेऱ्यो भने के देखिन्छ भने सरकारी विद्यालयमा एकजना प्रिन्सिपल हुनुहुन्छ, उसले टिचर पनि हो, क्लास पनि पढाउनु पर्छ, फन्ड रेजर पनि हो, कम्युनिटी लाइजन पनि हो, एडमिनिस्ट्रेटर पनि हो, जिल्ला अथवा नगरपालिकाको मिटिङ अटेन्ड गर्ने पनि उयो, 50% टाइम पनि स्कुलमा हुँदैन। तर अलिकति लार्जर स्कुल मोडलमा जान पाइयो भने चाहिँ इन्टरनल म्यानेजमेन्ट स्ट्रक्चर्सहरू क्रिएट गर्न पाइन्छ, त्यसले गर्दा पनि फर्दर अकाउन्टेबिलिटीहरू क्रिएट गर्न सक्छ भन्ने मोडलमा हामीले सोचिरहेको छौँ। र अहिलेसम्म यही सोर्ट अफ प्लानिङको आधारमा एउटा इम्पोर्टेन्ट चाहिँ डेटाबेस पोलिसी गर्नुपर्छ, डेटामा ओरिएन्टेड, जस्तै लर्निङ अचिभमेन्ट लेभल के हो भनेर हेर्न भनेर 8 क्लासको अलिकति कडा तालले अस्ति जाँच गरियो हामीले चाहिँ, किन बेस लाइन के हो त भनेर। रिजल्ट के आयो भने म्याथमा पब्लिक स्कुलको औसत जम्मा 14 मार्क्स आयो, निजी स्कुलको पनि त्यति धेरै राम्रो छैन तर डिफ्रेन्स चाहिँ निकै धेरै छ, 44 छ, इङ्ग्लिस र साइन्समा 16-17 मात्रै देखियो। अब यो यति धेरै लो बेसमा 30% केटाकेटीले त 5 पनि ल्याएनन् सरकारी विद्यालयमा। अब यो बेसमा बसेर स्कुल इम्प्रुभमेन्टको प्लानिङको फेजमा हामी छौँ। अब चाहिँ नेक्स्ट इयर चाहिँ 10वटा स्कुललाई पाइलटको रूपमा लिएर कम्प्रिहेन्सिभ एजुकेसन रिफर्मको काम गर्ने भनेर टिच फर नेपालको केही 4-5 जना अलमनाई सहितको टिम लिएर हामी काम गर्न खोज्दैछौँ। अहिलेसम्म चाहिँ स्कुल जोनिङको प्लानिङमा चाहिँ नगरपालिका कार्यपालिकाले 23वटा विद्यालयलाई चाहिँ क्लास कक्षा स्थगन गर्ने र 13वटा चाहिँ इमिडिएटली यही वर्षदेखि कक्षा सञ्चालन गर्न नदिने साना स्कुलहरू भनेको छ। अनि एजुकेसन एक्टमा पनि यसमै बेस भएर हामीले एजुकेसन शिक्षा ऐन पनि लोकल रूपमा पास गरेका छौँ र अब चाहिँ यसलाई अझै अब अलिक घनीभूत रूपमा काम गर्नुपर्छ भनेर त्यो एउटा प्लानिङको फेजमा छौँ होला। यही नै हो अहिलेसम्मको हाम्रो अनुभव चाहिँ।
Thank you शिशिरजी, अलिकति चेन्ज गरौँ लोकेसन शिशिरजी।
तपाईँ यता हुनुहुन्छ।
अब चाहिँ सूर्यजीलाई, उहाँले चाहिँ विशेष गरेर आफ्नो अनुभव सुनाउनुहुन्छ।
धन्यवाद, नमस्कार सबैलाई। यो ठुलो उपलब्धि भन्नु पर्यो, हेडमास्टर भएर यसरी फोरममा उभिएर अनि सरहरूलाई कुरा सुनाउने मौका चाहिँ मलाई लाग्छ बिरलै पाएको हो, आज फर्स्ट टाइमै हुनसक्छ। त्यस कारण यो अवसरको लागि धन्यवाद पहिला। र हामी चाहिँ शिशिर सरले भनेको कुराबाट जोड्नुपर्ने हो, हामी हेडमास्टर होइन, किनभने हेड भएर बस्नु पाइने, हेर्नुपर्छ, सबैतिर हेर्नुपर्ने। सरले भने जस्तो सारा पक्षलाई हेरेर मिलाउनु पर्ने हुनाले हामी हेडमास्टर, त्यस कारण त्यसको प्रतिनिधित्व र विद्यालयको कार्यान्वयन इकाइ भनौँ न, राज्यको नीति कार्यान्वयन इकाइमा हामी बस्ने भएको हुनाले हाम्रा आफ्ना कुराहरू र हाम्रा आफ्नो अनुभवहरू सेयरिङ गर्ने अवसर हो। र सबभन्दा पहिला सामुदायिक विद्यालयको हेराइप्रति नै कस्तो रह्यो भने सामुदायिक विद्यालयले केही पनि गर्न सक्दैनन्, गए गुज्रेका भए भनेर आउँछ। अब यो आउने बेला भर्खरै अब तपाईँको एक डेढ दुई महिनापछि आउँछ, जब एसईको रिजल्ट हुन्छ त्यसपछि हाम्रो टाउकोमा वज्रपातै हुन्छ एकपटक, अनि फेरि अनि एक महिना डेढ महिना चल्छ, त्यसपछि सेलाउँछ।
र अनि फेरि नयाँ वर्ष आएपछि यो क्रम चलिरह्यो हुनाले बिचमा यसको बारेमा अलिक बहस हुनुपर्छ। समय समयमा भइदियो भने सायद चाहिँ त्यो झड्काले अलिक केही कुराहरू हुन्छ कि भनेर हामीले हेर्नु पर्यो। हुन त सामुदायिक विद्यालयका आफ्ना समस्या चाहिँ अब निजी विद्यालयसँग तुलना गरेर कतिपय कुराहरूमा गर्न सक्ने अवस्था छैन र त्यो हुँदाहुँदै पनि सामुदायिक विद्यालयले साह्रै केही नगरेकै हो त, गर्न सकेको हो त भन्दाखेरि ठ्याक्कै हो पनि भन्न सकिन्न, होइन नि भन्न सकिन्छ। केही केहीले गरेका छन्, केहीले राम्रो गरेका छन्, केहीले गर्ने प्रयास गरेका छन्, केहीले चाहिँ यस्तै त रहेछ नि यो जागिर भन्ने खालको पनि कति चिजहरू हामीले देखेका छौँ। यो कुरा यथार्थलाई हामीले बोल्नै पर्छ र आज यहाँ उभिएर शिक्षकको तर्फबाट मैले बहस गर्ने हो भने त्यो चाहिँ यथार्थ नहुन सक्छ। त्यस कारण मेरा अलिकति कुराहरू अलिक कटु खालको पनि कहिले आउन सक्छन्, त्यसको लागि म क्षमा चाहन्छु। यदि सामुदायिक विद्यालय राम्रो गर्ने क्रममा हाम्रै अनुभवको कुरा गर्दाखेरि अथवा मैले आफूले गरेको अनुभव मात्रै भन्दा नि म चाहिँ ओभरअलमा लिडरसिपको बारेमा थोरै कुरा गर्न खोजिरहेको छु। पहिलो कुरा, यदि हामी आफू रोल मोडेल बन्न सक्छौँ भने त्यसपछि अरूलाई हामी केही गराउन सक्छौँ, केही हाम्रा कुराहरू भनेर गराउन सक्छौँ। अन्यथा हामी सधैँ चाहिँ यसो गर भन्दा हामी अरूलाई अराउने, पनि हामी आफू त्यसबाट बाहिर बन्छ नि, हाम्रा आफ्ना घुमघामका कुराहरू गर्ने, विद्यालयमा नबस्ने हो भने त्यसले हाम्रो विद्यालय राम्रो बनाउन पक्कै पनि सहयोग पुग्दैन। र हामीले जुन कुरा अहिले बाहिर सुनिरहेका छौँ बजारमा कि सामुदायिक विद्यालय कमजोर भयो भनेर, त्यो कुरा चाहिँ अझै पनि बढ्न सक्ने स्थिति छ। र एउटा कुरा चाहिँ के रहेछ भने प्रहरले विद्यालयमा जति बढी समय बिताउँछ त्यति नै बढी त्यो विद्यालय राम्रो हुनलाई सहयोग पुग्छ। यसमा धेरै कुरा मैले भनिरहनु परेन। कतिपय हामीले प्रहरलाई देख्छौँ कि यो शक्ति केन्द्र भन्ने चलन छ, स्रोत केन्द्र भन्ने चलन छ, कहीँ कहीँ भेटघाट हुने, स्कुलमा भन्दा त्यता बढी भेटघाट हुँदाखेरि हामीलाई गाह्रो पऱ्यो, त्यो कुराहरू हामीले सुन्ने गरेका छौँ र कहीँ कतै देख्ने गरेका पनि छौँ। र सबभन्दा ठुलो कुरा अहिले पनि सरले कुरा उठाउनु भएको थियो, जबसम्म पदको लोभ हुन्छ नि केही पनि गर्न सकिँदैन। यो मेरो हेडमास्टरको कुर्सी चाहिँ ढल्छ कि भोलि पर्सि भनेर हामी यदि केही कुरा सोच्न थाल्यौँ भने अनि हामीले गरेका सोचका कुराहरू, राज्यले ल्याएका नीति कार्यान्वयन गर्ने कुराहरू वा विद्यालय यसो गरे राम्रो हुन्छ भनेर गर्न खोजेका कुराहरू सम्भवै छैन। त्यस कारणले त्यो पदको लोभ गर्नु भएन। म यहाँ बसिन्जेलसम्म राम्रो गर्छु, जब यदि राम्रो रहन सकिएन भने ठिकै छ भनेर हामी चाहिँ त्यो हिम्मत गर्न सक्नुपर्छ नेतृत्ववर्गले भन्छु। र विद्यालय सुधारको सबभन्दा राम्रो कडी भनेको टिमवर्क हो। जहाँ टिमवर्कमा हामी काम गर्न सकेका छौँ त्यहाँ अवश्य पनि राम्रो भएको छ। जहाँ टिमवर्क छैन त्यहाँ पक्कै पनि अप्ठ्यारा अवस्थाहरू आएका छन्। र त्यसमा असर गर्ने अर्को ठुलो कुरा भनेको विद्यालयमा राजनीतिले अलिक बढी हात हालेको छ, हामीले देखेका छौँ, भोगेका छौँ, यसमा अन्यथा लिनुपर्ने कुरै छैन। तर जबसम्म विद्यालयमा राजनीतिको प्रवेश हुने अवसर भइरहन्छ त्यतिन्जेलसम्म हामीले सामुदायिक विद्यालय राम्रो गर्ने प्रयास गर्न सक्दैनौँ। किनभने जब अरू कसैको स्वार्थको लागि त्यहाँ काम गर्छ भने विद्यार्थीको स्वार्थको लागि काम गर्ने अवसर हुँदैन। जबसम्म विद्यार्थीको लागि स्वार्थमा बसेर हामी काम गर्न सक्दैनौँ तबसम्म त हाम्रो अगाडि जाने सम्भावना त पक्कै पनि देखिँदैन। अब त्यसपछि समस्या के रह्यो भने अहिले आएको कुरासँग पनि जोडिएला यो अनुगमन निरीक्षण भन्ने विधि नै छैन। अघि यो तथ्याङ्कले बोल्यो, मैले यसमा धेरै किन किन बोलिरहनु पर्यो। आरपी हुनुहुन्थ्यो, उहाँलाई पनि एडमिनिस्ट्रेटिभ काममा लगाइयो, विधिको त नाम निशानै भएन, को कता के हो भन्ने थाहा भएन। अनि विद्यालयमा निरीक्षण गर्नुपर्ने त्यो क्रम छैन। अनि पछिल्लो अवस्थामा के भइदियो भन्दा स्थानीय सरकारको जिम्मामा विद्यालय पर्यो। अनि वडा स्थानीय भनेपछि हामी त वडासँग सम्बन्धित छौँ, वडाले हाम्रो विद्यालयको अनुगमन गर्नुपर्ने ठाउँमा वडा अध्यक्ष चाहिँ व्यवस्थापन समितिको अध्यक्ष बन्ने परिपाटीहरूको सुरुवात कहीँ भए। यति बेला कसरी अनुगमन होला अनि हाम्रो के अनुगमन होला? उहाँहरू चाहिँ अनुगमन गर्ने निकाय नै त्यहाँ म्यानेजमेन्ट कमिटी बसेपछि त्यहाँको अवस्था के होला, यो बडो चाहिँ दर्दनाक अवस्थाहरू हुनसक्छ। त्यस कारण यसतर्फ हामीले केही कुरा सोच्नुपर्नेछ। र यदि हामीले सामुदायिक विद्यालय बनाउँछौँ भने, राम्रो गर्ने इच्छा राख्छौँ भने चाहिँ हामी प्रशासक होइन, व्यवस्थापक र समन्वयकर्ताको रूपमा अगाडि बढ्नुपर्छ। जहाँ हामी चाहिँ म यो व्यवस्थापन गर्न चाहन्छु, यहाँ विद्यार्थीको भविष्यको कुरा गर्न चाहन्छु, विद्यालयको पहुँचमा नपुगेका विद्यार्थी पुर्याउने काम त सामुदायिक विद्यालयले गरिराखेको छ। हामीले निजी विद्यालयको जुन कुरा गर्छौँ यसमा अन्यथा नलागोस्। निजी विद्यालयमा जाने विद्यार्थीको तह र हाम्रा स्कुलका हाम्रा जस्ता सामुदायिक विद्यालयमा आउने विद्यार्थीको तह बिल्कुल फरक छ। हरेक पारिवारिक समस्यालाई बुझेर हामीले चाहिँ उनीहरूको त्यहाँ पठन पाठन गरिदिनुपर्छ। बिहान 7 बजे ल्याएर छोडिदिनु भए पनि हामीले स्वीकार्नुपर्छ। बेलुका 5 बजीसम्म लिन आउनुहुन्न, उहाँलाई त्यो गाह्रो छ, स्वीकार्नुपर्छ। पैसा दिन सक्दिनँ भन्नुहुन्छ, स्वीकार्नुपर्छ। हुन त यो पैसासँग ल्याएर जोडिएको कुरा अचम्मको छ। पैसाको कुरा उठ्यो भने अहिले हामी कानुनले चाहिँ हामीलाई बाँधेको छ, लिन पाइन्न भनेर अब अहिले हामी चाहिँ लिइराखेका छौँ। अस्ति मन्त्रीज्यू हुँदाखेरि यही हलमा मैले कुरा उठाएँ कि यहाँले निःशुल्क भनिदिनु भयो, स्थानीय तहले अनुदान बढाएन, अरू कहीँबाट अनुदान बढेन अनि स्कुल चलाऊ भनिदिनु भएको छ, कसरी गर्ने भन्दाखेरि केही पनि जवाफ प्राप्त भएन। इभन अहिले पनि हामीले चाहिँ सहयोगको माध्यमबाट अभिभावकजीहरूले सहयोग गर्नुभएको छ, जो सक्नुहुन्छ हामी दिन्छौँ, जो सक्नुहुन्न उहाँलाई निःशुल्क गर्छौँ। त्यो ढङ्गले गइराखेको हुनाले यस्ता परिवेशमा हामी बसिरहेका छौँ। त्यस कारण त्यो तहको विद्यार्थीलाई माथि लैजानको लागि हामी सबै डेडिकेट भएर लाग्नुपर्ने अवस्था आउँछ। र अभिभावकको चाहना बुझिएन भने अहिले जस्तो विद्यार्थी घटे भनेर हिँड्नुपर्ने अवस्था त्यही हो हामीलाई। किनभने सहरी एरियामा अधिकांश विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या घट्दो छ। त्यो किन रहेछ भन्दा अभिभावकले चाहेको छ एउटा कुरा, यो समाजले अहिले मानेको कुरा अब भोलि ठिकी बेठिक त एनालाइसिस गर्दै जाउँला पछि इङ्ग्लिस मिडियममा नपढाएको हो भने हाम्रो विद्यालयहरू जिरो हुनेवाला अझै पनि छन् अब फेरि। त्यस कारणले इङ्ग्लिस ठिकी बेठिक चाहिँ दोस्रो पार्ट होला बहसको, तर अभिभावकहरूले इङ्ग्लिस बोलेको चाहियो। किन भन्दा सँगै बस्ने आफ्नो छिमेकीको बच्चा चाहिँ बोर्डिङमा जान्छ र ड्याडी मम्मी भनिदिन्छ, अलिकति यताउति इङ्ग्लिस बोलिदिन्छ, ए हाम्रो पनि त्यस्तै चाहियो भनेपछि त्यो कुरा हामीले चाहिँ यदि आत्मसात गरेनौँ भने हामी राम्रो हुन सक्ने वाला रहेनछौँ। र मैले 64 सालदेखि कक्षा 1बाट क्रमशः सुरु गर्दै गर्दै अहिले 12-14 वर्ष 12 वर्षमा हामी पुग्यौँ। इङ्ग्लिस मिडियममा विद्यार्थीहरू पढ्दैछौँ। त्यस कारणले विद्यार्थीको खाँचो छैन, धेरै त छैन, म्यानेज गर्न सकिँदैन, तर जति छ हामीलाई पुग्ने सम्भव मेरो ठाउँको व्यवस्था अनुसार गर्न सकिन्छ। अनि यो चिजलाई अब ठिक बेठिक भन्ने कि नभन्ने, अब यो चाहिँ छलफलको कुराहरू यहाँको छ, अलिकति अवस्था छ। अनि हामीले एउटा कुरा के गर्यौँ भने अर्काले यस्तो गर्यो भनेर नक्कल गर्न खोज्दा रहेछौँ, अनि उसको नक्कल गर्दा गर्दै उसले अर्को ल्याइसक्छ, हामी पछाडिको पछाडि नै। त्यस कारणले हामी आफूले सुरु गर्नु पऱ्यो, म यो चिज चाहिँ गर्छु भन्नु पऱ्यो कि अरूले गरेको कुराको कपी मात्रै गर्न खोज्यो भने हामी जहिले पनि पछाडि पर्ने अवस्था रहेछ। अनि हाम्रो विद्यालयहरूमा के भयो भने विद्यार्थीलाई वास्तवमा केयर अलिक कम हुन्छ, विद्यार्थीको कुरा सुन्न चाहँदैनौँ हामी। प्राइभेटमा त अलिक गाह्रै हुन्छ, त्यहाँ प्रिन्सिपललाई भेट्न निकै तपस्यै गर्नुपर्छ, तर हामी कहाँ त्यस्तो चाहिँ होइन। र पनि उनको कुरा सुन्नु र सुनवाई गर्नु दुईवटा कुरा रह्यो के, कुरा सुन्ने मात्रै होइन कि बच्चाले जे कुरा भन्छ त्यो कुरा हामीले सुनवाई गऱ्यो भने ए यहाँ त हाम्रो कुरा सुनिन्छ भन्ने कुरा घरमा पुग्दो रहेछ मेसेज कि, त त्यो मेसेज पुग्ने कुरालाई हामीले ध्यान दिनु पऱ्यो। त्यस कारण त्यसतर्फ पनि अगाडि बढ्नुपर्ने स्थिति छ। अनि अब विद्यालयमा पठन पाठन गर्दाखेरि हाम्रो चाहिँ शिक्षा प्रणाली त पुरानै हो। यहाँ मनप्रसाद सर यहीँ हुनुहुन्छ, सरले धेरै कुरो लेख्नुहुन्छ, हामी अध्ययन धेरै गर्छौँ अनि कहिलेकाहीँ बोल्छौँ पनि। तर के भने विद्यालयमा पठन पाठन गर्नलाई चाहिने स्रोत सामग्री व्यवस्थापनको कुरा चाहिँ हामीले पर्याप्त मात्रामा गरिदिनुपर्छ। होइन भने आएर गयो बस्यो अगाडि बसेर पढाएर हामी जस्तो ढङ्गले पहिला पढाउँछौँ त्यो ढङ्गले मात्रै पढाइ गर्ने भने अब किन विद्यार्थी आउने? उसले खोजेको के हो? यो अहिलेको समयमा उसले जब चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न चाहने चाहिँ शक्ति तयार गर्न खोज्दैछ भने हामीले पनि त्यही कुरा दिनु पऱ्यो नि त। हाम्रोमा त्यो क्रमहरू हुनलाई निकै कठिन छ, त्यस कारण यसतर्फ सोच्नु पर्दछ। जो कुरा हामीले अहिले गरिराखेका हुनाले मैले यो कुरा राखेँ। र हामीले लिडरसिपमा बस्ने मान्छेले मेरो चाहिँ यो जागिर हो भन्नुभन्दा नि समाजसेवा हो, अनि त यसमा मेरो जागिर पनि छ, सँगसँगै मेरो सामाजिक दायित्व पनि छ भनेर यदि हामी लाग्यौँ भने अवश्य पनि सामुदायिक विद्यालयहरू फेरि सुधार गर्न सकिन्छ देखिन्छ। र हामी सबैले आफ्नो भन्ने कुरा भन्नै सकेनौँ। सरकारी कहीँ पनि आफ्नो भएन, सरकारी कार्यालयमा गयो भने पनि आफ्नो भएन, विद्यालय गयो भने आफ्नो भएन। जबसम्म मैले यो मेरो विद्यालय भनेर भन्न सक्दिनँ नि, अनि किन म त्यहाँ काम गर्ने, अरू मान्छेले किन काम गर्छ? अनि यो मेरो जस्तो घर हामी भनेर भन्न थाल्छौँ त्यस्तै किसिमको हो घर यो भनेर कर्म घर त त्यही हो नि हामीहरूको त, जागिर खाने त त्यही ठाउँबाट लगेर हो नि त। भनेपछि त्यसलाई चाहिँ हाम्रो राम्रो नमानिदिने अनि बाहिरको अर्को राम्रो मान्ने क्रममा हामी अगाडि बढ्यौँ। त्यस कारणले यसले पनि हामीलाई चाहिँ पछाडि पार्ने हुनाले लिडरसिपले जहिले सुकै पनि यो चाहिँ अपनत्व लिनु पऱ्यो कि यो संस्था मेरो हो भनेर भनिदिनु पऱ्यो।
नबोलिदिनुहोस् है।
मेरोको मतलब नेगेटिभ हिसाबले मेरो स्वार्थले काम गर्ने कुरा होइन कि म जसरी मेरो घरलाई माया गर्छु त्यसै गरी यो संस्थालाई माया गर्नुपर्छ भन्नु होइन। यहाँहरू अहिले धेरै ठाउँमा हामी छौँ, कतिपय सरहरू सरकारीमा पनि हुनु होला, सरकारी कार्यालयमातिर गयो भने पनि हालत त्यही देखिन्छ, मन दुखेर आउँछ कि कहिलेकाहीँ चाहिँ हामी भएको चिजलाई व्यवस्थापन गर्न सक्दैनौँ। अहिले एउटा सानो कुरा भन्छु, मेरो स्कुलमा जम्मा 7वटा कोठाहरू छन्, कक्षा कोठाहरू, त्यहाँ 500-600 जना विद्यार्थीहरू चाहिँ पढ्छन्, 4 सिट गरेर पढाउँछ कि कसरी पढिराखेको होला, यो कति वेदनाको कुरा होला नि। म्यानेजमेन्ट गर्ने क्रममा हामी लाग्यौँ भने हुन्थ्यो नि त, ए छैन ठाउँ छैन भनेर छोडिदियो भने त नपढाए पनि हुन्थ्यो नि त। त्यसरी होइन, यसकोमा चाहिँ हाम्रो चिन्तन हुनुपर्छ कि म केही गर्नुपर्छ। यो भोलिका भविष्य भनेको त यिनै विद्यार्थी हुन् नि त, आजका भोलिका लिडरसिप, भोलि माथि पुग्ने मान्छे यिनै हुन् भने हामीले कस्ता व्यक्ति बनाउने हो भनेर त लागिपरी गर्नुपर्छ। त्यसमा हामी यसलाई अलिक त सचेत हुनुपर्दो रहेछ। र जबसम्म हामी पोजिटिभ थिङ्किङमा बस्न सक्दैनौँ नि त्यसपछि त केही पनि हुँदैन। जे पनि अप्ठ्यारो कुराहरू आयो भने पोजिटिभबाट त्यसलाई हामीले डिलिङ गर्न सुरु गऱ्यो भने सबै कुरा हुन्छ। झगडा गर्न आउने मान्छे कोही भए पनि हामी हाँसेर बोलिदियौँ र उसको कुरा राम्रोसँग सुनिदियो भने त किन झगडा गर्नुपर्छ, पर्दैन नि त। तर हामी के भने ऊभन्दा म के कम भन्छु, फेरि टिचर हो बोल्न जान सकिन्छ भन्यो, अनि आइलागेपछि जाइ लाग्यो, त्यसपछि झगडाको हो। अनि विश्वास किन गर्छ समुदायले, गर्ने स्थिति छैन।
अनि अनावश्यक हस्तक्षेप आयो भने त्यसलाई अस्वीकार गर्न सक्नुपर्छ, अनि मात्रै सही विद्यालय बन्न सकिन्छ। यहाँ चाहिँ हामीले फलानाले भन्यो, यसो गर्यो, उसो गर्यो भन्ने कुरा छ, हामी चाहिँ त्यो कुरामा मान्नेवाला छैनौँ। अहिलेको यहाँले अरू ढङ्गले पनि बुझ्दाखेरि हुन्छ कि हामी कहाँ जो टिचर राख्नु पर्दाखेरि होस् कसैले हस्तक्षेप गर्दैन, त्यहाँ न कुनै प्रकारको राजनीति छ, कसैले टिचर यो राख्नु पर्यो भने कसैले भन्न सक्दैन। शिक्षा इकाइहरूले कहिले पनि यो मान्छे त्यहाँ राख्ने भनेर भनेर पठाउनु हुन्न, किनभने यहाँ पठायो भने यसले राख्दैन भन्ने हुन्छ। हामीलाई राम्रो काम गर्ने मान्छे चाहियो, अर्को कुरा केही पनि चाहिएन। हामीलाई हाम्रो चाहिएन, राम्रो चाहियो भनेर हामी भन्छौँ। त्यो अगाडि बढिराखेको परिस्थिति छ। र व्यवस्थापन समितिसँग एउटा राम्रो सम्बन्ध कायम हुनुपर्छ विद्यालय राम्रो गर्नको लागि। कतिपय ठाउँमा हामीले देखेका छौँ हेड सरले आफ्नो स्वार्थको लागि चाहिँ त्यहाँ कुरा लैजाने अनि व्यवस्थापनसँगको चाहिँ दूरी बढ्ने, त्यो दूरी बढ्ने बित्तिकै अनिखेरि विद्यार्थीको पठन पाठनमा ह्याम्पर त्यहाँबाट भइसक्यो नि। त्यहाँ त्यस्तो कुरा गर्नु कहिले पनि हुँदैन। हामीले केही आफ्ना कुराहरूलाई बरु दबाएर राखेर भए पनि विद्यार्थीको हित हुन्छ भने त्यहाँ सबैसँग सहकार्य समन्वय गर्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्ने अवस्था हुँदो रहेछ। र हामीले विद्यालय राम्रो गर्नु भनेको त्यो समुदायको विश्वास जित्नुपर्ने कुरा हुन्छ र समुदायका प्रत्येक निकायसँग हामीले चाहिँ राम्रो सम्बन्ध कायम गर्नुपर्छ। जबसम्म सम्बन्ध हामीले कायम गर्न सक्दैनौँ त्यसपछि उहाँहरूकै हो नि आखिर विद्यालय त, हामी त केही समयको लागि कारिन्दा नै भयौँ। त हामी बस्दाखेरि हामीले समुदायको विश्वास गऱ्यौँ भने भोलि आउनेलाई पनि त्यही बाटो जानलाई चाहिँ सजिलो पर्ने अवस्था हुनसक्छ। र हामीले चाहिँ कतिपय ठाउँमा चाहिँ गुनासो सुन्न अलिक गाह्रो हुँदो रहेछ। अरूले गुनासो गरेपछि सुन्न सक्नु पर्यो, गुनासो गरेपछि त्यसको प्रतिवाद किन गर्नु पर्यो? राम्रो रहेछ भने भइहाल्यो, उसले नबुझेर भनेको छ भन्ला, नराम्रो छ भने सुधारौँला। त म कहाँ जो अभिभावकज्यूहरू आउनुहुन्छ मैले कुरा गर्दाखेरि राम्रो कुरा चाहिँ नगर्नुहोस् भइहाल्यो, के के सुधार्नु पर्यो त्यो मात्रै भन्नुहोस् भन्छु कि हामी। किन राम्रो कुरा चाहियो? त्यो त भइराखेको छ राम्रो कुरा त, नराम्रो के रहेछ मैले गरेँ त्यो सुधार्न पाएँ भने त अझ राम्रो भइहाल्छ नि, अरू कुरा किन चाहियो भनेर हामी चाहिँ त्यसरी कुरा गर्ने प्रयास गर्छौँ। र मैले लामो कुरा गरेन, अब दुईवटा मात्रै कुरा राखेँ। राज्यको शिक्षा सम्बन्धी नीति बन्दाखेरि हेडमास्टरहरूको फोरममा बसेर बनेको हो नि त, अब बनेको छ। अहिले पनि सरले कुरा उठाउनुभयो, शिक्षक महासङ्घ अथवा सङ्गठनहरूको त्यहाँ आउने, त्यहाँ हेडमास्टर त कहिले पनि त्यहाँ जाने चान्सै पाउँदैन। अनि कामको कार्यान्वयन गर्ने चाहिँ हेडमास्टरले, नीति कस्तो बन्नुपर्छ भनेको चाहिँ माथिले बनाइदिने, अनि माथि दिन नचाहने र लिन, यही कुरो अहिलेको जुन छ नि, यो कुराले गर्दाखेरि हामी कहिले पनि माथि आउन सक्दैनौँ। हाम्रा समस्या के हुन् भनेर बुझिदियो भने यहाँ त एउटा डालोमा राखेर नीति बनाइन्छ नि त। त्यो नीति भने त हुन त सबैलाई होला, तर डालोमा राखेर नीति बन्दैन, क्षेत्र अनुसारको कुरा फरक हुन्छ नि। त्यो कुरामा सोच्नुपर्नेमा हाम्रा आफ्ना भ्यूहरू राख्ने अवसर कमै पाएका छौँ। त्यस कारणले अब यो अवसर पाएँ, आज बोल्न पाएँ, यसले निकै बहस अगाडि ल्याओस् र यहाँ त कलम चलाउने, हामीले मुख चलाउने अलिक बढी, यहाँहरू कलम चलाउने पनि धेरै हुनुहुन्छ, त्यस कारणले यसमा अगाडि बढोस्। र लास्टमा यदि विद्यालय सुधार्ने भने एउटा कुरा म चाहिँ म्यानेजमेन्टको विद्यार्थी भएको हुनाले एउटा वर्डलाई मैले लिने गरेको छु। MBWA भन्ने एउटा म्यानेजमेन्टमा एउटा टर्म छ, म्यानेजमेन्ट बाई वर्किङ एराउन्ड भन्छौँ हामी। विद्यालयभित्र प्रिन्सिपल दिनमा एकपटक ओभरअल सबै विद्यालय कक्षा कोठा घुम्यो भने त्यो विद्यालयको के अवस्था रहेछ भने थाहा पाउँछ, के समस्या रहेछ भने थाहा पाउँछ, र अब के गर्दाखेरि सुधार बन्न गर्न सकिन्छ त्यो काम पनि गर्न सकिँदो रहेछ। यति कुराहरू मैले यहाँहरूसँग राखेँ। र दुईवटा कुरा भन्न मन लाग्यो मलाई अहिलेकोमा, असाध्यै पीडाको कुरा एउटा थियो, अहिले मैले राखेँ यो निःशुल्क शिक्षाको बारेमा एउटा बहस चलोस् यो विषयमा। मैले चाहिँ यहाँहरूसँग पनि अनुरोध गर्छु मार्टिन चौतारीसँग कि कुनै एक दिन एउटा यस्तो समयमा गरौँ, यो बेलैमा गरिहालौँ, किनभने हामी अहिले म कुनै पनि बेला प्रहरीको हतगढीमा हिँड्नुपर्ने अवस्था छ। फी नउठा भनेको छ, हामीले सहयोग उठाएका छौँ, अब नियमले त नउठा भनेको छ। मैले अस्ति मन्त्रीज्यूसँग यही कुरा राखेको हो, म यो अहिले पनि त्यही राख्छु। त्यस कारण यो पीडा भएको हुनाले यो पीडालाई के गर्दा राम्रो हुन्छ, अहिले यहाँ कुरा उठेछ नि, 92% चाहिँ टिचरको स्यालेरी दिने, बाँकी 8%मा पाठ्यपुस्तकको पैसा पनि त्यहीँ जान्छ, छात्रवृत्तिको पैसा पनि त्यहीँ जान्छ, बुक कर्नर बनाऊ भन्छ त्यही कर्नर बनाउनु पऱ्यो त्यहीँ जान्छ पैसा। अनि 8%मा कति बाँकी रह्यो, 2%। एक वर्षमा आउने 30,000 रुपियाँ मसन्द खर्च साँच्चै स्कुलले खर्च गर्नु पाउने भनेको 30,000ले विद्यालय चल्ला। त्यस कारणले यसमा व्यापक रूपमा छलफल होस्, यहाँहरूको कलम पनि चलोस् र हामी चाहिँ यसतर्फ हाम्रा कुराहरू केही गर्नु परेमा हामी तयारी रहन्छौँ। र अर्को एउटा कुरा चाहिँ हामीले के यहाँ देखिएको छौँ भने यो फेरि एकपल्ट मैले दोहोऱ्याउन चाहेँ, एसईको रिजल्ट पछि भन्दा नि अब बेला बखतमा एसईको 6 महिनापछि अथवा 9 महिनापछि पनि यस्ता बहस अलिक कहिलेकाहीँ शैक्षिक बारेमा कुरा गर्न पाइयो भने चाहिँ त्यसले के गर्ला भने कमसेकम के के भइरहेछ भने यसो झसक्क झस्किन्छ नि त, अनि फेरि यो राम्रो गर्नु पऱ्यो भन्ला आउला सायद जस्तो लाग्छ मलाई। यहाँहरू यतिकै कुराहरू राखेँ, अरू बाँकी केही त्यस्तो रह्यो भने फेरि छलफल बस्छ। धन्यवाद।
तिनैजना।